साउदी अरबले आजदेखि गर्ने भनिएको अनिवार्य सिप परीक्षण कार्यक्रम स्थगित, व्यवसायद्वारा तालिम प्रदायक संस्थामा घेराउ। नेपालमा वित्तीय प्रविधिको विस्तारसँगै डिजिटल कारोबार तीव्र रूपमा बढ्दै, प्रयोगकर्ताको सचेतना र सुरक्षित प्रविधिको विकासबारे भने नयाँ बहस सिर्जना। युद्ध अन्त्यका लागि सम्झौताका बीच इरान अझ शक्तिशाली हुन सक्ने अमेरिकी गुप्तचर एजेन्सीको चेतावनी। र फिफा विश्वकप फुटबलमा आज राति पोर्चुगल र कङ्गो बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन। समाचार अब विस्तारमा।
साउदी अरबले आजदेखि गर्ने भनिएको अनिवार्य सिप परीक्षण कार्यक्रम स्थगित भएको छ। काठमाडौँको वसुन्धरा स्थित सिप परीक्षण कार्यक्रम एसभीपी सञ्चालन गर्न खोलिएको ट्रेनिङ इन्स्टिट्युट नेपाल प्रहरीले सूचना टाँसेर कार्यक्रम स्थगित भएको जनाएको छ। वैदेशिक रोजगार व्यवसायीले एकाधिकार खडा गरी सिप परीक्षणको नाममा प्रमाणपत्र बेच्न श्रमिकमाथि रकम असुल गर्न खोजेको भन्दै तालिम प्रदायक संस्थामा घेराउ गर्न गएपछि विवाद उत्पन्न भएको हो। तर यसबारे काठमाडौँ स्थित साउदी दूतावासले कुनै औपचारिक सूचना जारी गरेको छैन। सिप परीक्षणका लागि श्रमिकले थप 15,000 रूपैयाँ शुल्क बुझाउनु पर्नेछ। परीक्षा शुल्क बापत $50 र पूर्व सिकाई मान्यता आरपीएल बापत $50 छ। यद्यपि काठमाडौँ स्थित साउदी दूतावासले सूचना टाँसेर सिप परीक्षण कार्यक्रम सुरु गरेको जनाएको थियो। दूतावासले सिप परीक्षण पास भएको प्रमाणपत्र पेश नगरेमा श्रम भिसा जारी नगर्ने भनेको छ। एसबीपी लागू गर्ने भनिएको संस्थामा आज नै उद्घाटन कार्यक्रम गर्ने तय भएको थियो। झण्डै 200 भन्दा बढी वैदेशिक रोजगार व्यवसायी पुगेर विरोध प्रदर्शन गरेपछि दूतावासका कूटनीतिक कर्मचारी उद्घाटनमा सहभागी नभई फर्केका थिए।
सार्वजनिक सेवा प्रसारण संस्था नेपाल टेलिभिजनले विभिन्न समयमा गरेका उपकरण तथा प्रविधि खरिद प्रक्रियाको अध्ययन एवं छानबिन गर्न सूचना तथा सञ्चार मन्त्रालयले 4 सदस्यीय समिति गठन गरेको छ। मन्त्रालयका अनुसार 2083 असार 1 को मन्त्रिपरिषदको निर्णयबाट सुदीप भट्टराईको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरिएको हो। समितिलाई नेपाल टेलिभिजनले खरिद गरेका विभिन्न उपकरण, सफ्टवेयर तथा डिजिटल प्रणालीसँग सम्बन्धित उजुरी, प्रतिवेदन र सार्वजनिक सरोकारका विषयहरूको तथ्यपरक अध्ययन गरी 21 दिनभित्र सुझावसहितको प्रतिवेदन मन्त्रालयमा पेश गर्न भनिएको छ। ती विषयमा विभिन्न निकायमा गुनासो तथा उजुरी परेको बताइएको छ। त्यस्ता उजुरी तथा गुनासोका सन्दर्भमा मन्त्रालयले आफ्नो आन्तरिक जानकारी प्रयोजनका लागि छानबिन समिति गठन गरेको हो। नेपाल टेलिभिजनमा विगत केही वर्ष यता प्रविधि तथा प्रसारण प्रणाली आधुनिकीकरणका लागि भएका विभिन्न खरिद प्रक्रियाबारे पारदर्शिता तथा कानुनी प्रक्रियाको पालना सम्बन्धी प्रश्नहरू उठ्दै आएका छन्। यसअघि मन्त्रालयले सार्वजनिक सेवा प्रसारण संस्थाको सेटेलाइट खरिद प्रक्रियाबारे पनि छानबिन समिति गठन गरेको थियो। सो समितिको संयोजक इन्जिनियर आभास मास्के रहेका छन् भने उमेश रूपाखेती, टीकाराम कार्की र नवीन कुमार मिश्र सदस्य छन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपालमा वित्तीय प्रविधि अर्थात् फिनटेकको विस्तारसँगै डिजिटल कारोबार तीव्र रूपमा बढेको पाइएको छ। मोबाइल बैंकिङ, डिजिटल वालेट र क्यूआर कोड मार्फत डिजिटल भुक्तानी गर्ने क्रम बढेको हो। खास गरी अनलाइन व्यापार, बिल भुक्तानी, रेमिटेन्स तथा बैंकिङ सेवामा डिजिटल माध्यम प्रयोग हुँदा समय र लागत समेत बचत हुन पुगेको छ। यद्यपि डिजिटल ठगी र साइबर सुरक्षा सम्बन्धी चुनौती पनि त्यही मात्रामा बढेपछि प्रयोगकर्ताको सचेतना र सुरक्षित प्रविधिको विकासबारे नयाँ बहस हुन थालेका छन्। थप जानकारीसहित कान्तिपुर कर्मी सजना बरालले तयार पारेको एक सामग्री।
ई सेवा, Khalti, connect IPS, PhonePe, easy loan, Prabhu money transfer digital, TIG, TMS जस्ता वित्तीय सेवा प्रविधिका पछिल्ला उदाहरण हुन्। यिनले बैंकसम्म पुग्नुपर्ने र लाइन बस्नुपर्ने झन्झट हटाइदिएको छ। खाता खोल्नेदेखि सेयर कारोबार, online booking, online ticketing, video KYC, खाता बन्द गर्ने जस्ता सेवा वित्तीय प्रविधिले नै सम्भव तुल्याएका हुन्। व्यवसायहरूको दैनिक कारोबार, डिजिटल बिलिङ र अकाउन्टिङ सिस्टम निर्माण गर्ने वित्तीय प्रविधि कम्पनी आइएमएस सफ्टवेयर प्रणालीका प्रबन्ध निर्देशक सन्तोष ताम्राकारका अनुसार नेपालमा कोभिड-19 महामारीपछि नगदरहित कारोबार तीव्र बनेको हो। नेपालमा प्रविधि प्रयोग गरेर गरिने वित्तीय कारोबार अर्थात् फिनटेक अन्तर्गत डिजिटल भुक्तानीको जग बसिसकेको F1 सफ्टका कार्यकारी निर्देशक एवं प्रवक्ता सुभाष शर्मा बताउँछन्। F1 सफ्टले नै सन् 2009मा नेपालको पहिलो वालेट एवं पेमेन्ट गेटवे ई सेवा विकास गरेको थियो। हाल 22वटा मोबाइल वालेट सञ्चालनमा छन्। डिजिटल वालेट र मोबाइल बैंकिङ एप जस्ता वित्तीय प्रविधिले व्यक्तिको कारोबारको तथ्याङ्क राख्ने र त्यही तथ्याङ्कका आधारमा बैंकले बिना धितो कर्जा दिने सुविधा ल्याइसकेका छन्। अहिले औँलामै गर्न सकिने नेपालका सफल स्टार्टअपहरूको लेखाजोखा गर्दा फिनटेक क्षेत्रकै कम्पनीहरूको नाम अगाडि आउँछ। नेपालमा डिजिटल कारोबारको संख्या र आकार दुवै निरन्तर बढिरहेको छ। यो अर्थतन्त्रका लागि सकारात्मक रहेको नेपाल राष्ट्र बैंकका भुक्तानी विभाग प्रमुख निश्चल अधिकारी बताउँछन्। वित्तीय प्रविधिले आम मानिस र व्यवसायको जीवनमा ठूलो सहजता ल्याएको उनको भनाइ छ। व्यक्तिको हकमा पनि कुनै सङ्कट वा आपतकालीन अवस्थामा तुरुन्तै पैसा प्राप्त गर्न सकिने हुनाले यसले व्यक्तिगत खर्च व्यवस्थापनमा ठूलो सहयोग पुर्याएको अधिकारीको विश्लेषण छ। नेपालमा विद्युतीय भुक्तानी सेवा स्थापित भइसकेको छ, तर फिनटेकभित्र भुक्तानी मात्र नभएर ऋण, रेमिट्यान्स, eKYC जस्ता नियामकीय प्रविधि, crypto currency, central bank digital currency, ई कमर्सका विभिन्न सेवा, सेयर बजारका टुलहरू पनि पर्छन्। डिजिटल कर्जाको अभ्यास क्रमशः लोकप्रिय बन्दै गएको देखिन्छ भने डिजिटल बिमा, एआईमा आधारित एकाउन्टिङ जस्ता सेवामा टिक जस्ता कतिपय फिनटेक स्टार्टअप देखा पर्न थालेका छन्। हालै मात्र राष्ट्र बैंकको भुक्तानी विभागले डिजिटल कर्जा, डिजिटल लेन्डिङ सम्बन्धी मार्गदर्शन परिमार्जन गर्दै लघु, साना तथा मझौला व्यवसायलाई पनि यो सुविधा थप विस्तार गरेको छ। यस व्यवस्था अनुसार व्यवसायीहरूले अधिकतम एक वर्ष अवधिको 5 लाख रुपियाँसम्मको अल्पकालीन र अधिकतम 10 लाख रुपियाँसम्मको दीर्घकालीन डिजिटल कर्जा प्राप्त गर्न सक्छन्। यसअघि बैंक तथा वित्तीय संस्थामा तलबी एवं पेसागत तथा व्यावसायिक आम्दानी जम्मा हुने खाता भएका प्राकृतिक व्यक्तिलाई 5 लाख र 2 लाख रुपियाँसम्म विद्युतीय कर्जा उपलब्ध थियो। राष्ट्र बैंकले central bank digital currency CBDC सम्बन्धी अध्ययन, कानून संशोधन र पूर्व तयारी अघि बढाएको छ। यसलाई प्रयोगमा ल्याउन बैंकले 2082 साउनमा CBDC को नमुना प्रणाली तयार पारेको थियो। अब यही प्रोटोटाइप परिमार्जन गर्दै CBDC लाई सीमित विशेषता सहितको प्रारम्भिक संस्करणका रूपमा विकास गरिने राष्ट्र बैंकले जनाएको छ। CBDC भनेको मोबाइलमा रहने डिजिटल रुपैयाँ हो। यस्तो रुपैयाँ जारी भएपछि गोजीमा नोट वा खुद्रा पैसा बोकिराख्नु पर्दैन। हालका मोबाइल बैंकिङ वा वालेटहरू प्रयोग गर्न बैंक खाता वा वालेट खाता आवश्यकता पर्दछ। तर CBDC सिधै राष्ट्र बैंकले जारी गर्ने हुनाले बैंक खाता नहुने नागरिकले पनि आफ्नो मोबाइल मार्फत डिजिटल भुक्तानी र प्राप्त गर्न सक्नेछन्। तर राष्ट्र बैंकले पहिलो चरणमा व्यवसायका लागि मात्रै डिजिटल करेन्सी ल्याउने र त्यसपछि मात्रै सर्वसाधारणका लागि ल्याउने योजना बनाएको छ। वित्तीय क्षेत्रमा प्रविधिले सहजता र सुविधासँगै जोखिम पनि बढाएको छ। प्रयोगकर्ताहरू दिनहुँ डिजिटल ठगीको शिकार भइरहेका छन्। टिकटकमा पारू कलेक्सन चलाउने काठमाडौँकी पारू घिमिरे टिकटकमा लुगाको भिडियो हाल्नासाथ स्क्यामरले कमेन्टमा अर्कै व्हाट्सएप नम्बर राखेर पैसा यसमा पठाउनुहोला भन्दै ग्राहकलाई भ्रममा पार्ने गरेको बताउँछन्। उनले भनिन्, केही दिन अघि मात्रै एकजना ग्राहकले मसँग सामान अर्डर गरेर पैसा स्क्यामरको नम्बरमा पठाइदिनु भयो। सक्कली विक्रेताको प्रोफाइल र आधिकारिक नम्बर राम्ररी नहेरी कमेन्टमा आउने सूचनाको भर पर्दा व्यक्तिहरू सजिलै ठगीको शिकार हुने गरेको पारुको भगाइले देखाउँछ। अझै सजिलो गरी बुझ्दा हाल जारी फिफा विश्वकप निशुल्क हेर्न पाइन्छ भन्दै सामाजिक सञ्जालमा आइरहेका भ्रमपूर्ण स्क्याम विज्ञापनहरू क्लिक गर्दा थुप्रै प्रयोगकर्ताको अनलाइन बैंकिङ खाताबाट लाखौं रुपैयाँ चोरी भएको छ। राष्ट्र बैंकको स्ट्राटेजिक एनालिसिस रिपोर्ट 2024 अनुसार साइबर प्रविधिमा आधारित ठगीमा संलग्न 2 मध्ये एकजना 19 देखि 24 वर्ष उमेर समूहका युवा र 3 मध्ये एकजना विद्यार्थी हुने गरेका छन्। साइबर प्रविधिमा आधारित ठगीका लागि मुख्य रूपमा गिफ्ट, पार्सल, सामाजिक सञ्जालको गलत प्रयोग, नक्कली online platform, one time password अर्थात् OTP, चिट्ठा लगायतका माध्यम प्रयोग हुने गरेको पाइएको प्रतिवेदनमा उल्लेख छ। साइबर सुरक्षाको जोखिम न्यूनीकरण गर्न एक त विद्युतीय प्रणालीको सुरक्षा प्रणाली बलियो हुनुपर्छ भने अर्को भनेको प्रयोगकर्ता सचेत हुनुपर्छ। IMS सफ्टवेयरका प्रबन्ध निर्देशक ताम्राकार नचिनेको लिङ्क कदापि क्लिक गर्न नहुने भन्दै आफ्नो OTP अरूलाई सेयर नगर्न प्रयोगकर्तालाई आग्रह गर्छन्। उनका अनुसार धेरैजसो ठगी सेवा प्रदायकको प्रणालीबाट भन्दा पनि प्रयोगकर्ताको असावधानीका कारण भइरहेका छन्। डिजिटल साक्षरता अभिवृद्धि गर्न विभिन्न पहल गर्दै आएको राष्ट्र बैंकले जनाएको छ। प्रविधि जतिसुकै बलियो भए पनि जबसम्म व्यक्ति आफै सचेत हुँदैनन् तबसम्म जोखिमहरू कायमै रहने जानकारहरू बताउँछन्। फिनटेक क्षेत्रमा अब नयाँ उद्यमीका लागि प्रशस्त सम्भावनाहरू छन्। निश्चल अधिकारीका अनुसार राष्ट्र बैंकले नयाँ आइडिया लिएर आउनेका लागि इनोभेसन हब र स्ट्यान्ड बक्स जस्ता संरचना बनाएको छ। त्यहाँ नयाँ प्रविधि र समाधानमा काम गर्न सकिन्छ।
कान्तिपुर सविस्तार।
विपक्षी दलका सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्तिको विरोध गरेका छन्। आजको प्रतिनिधि सभा बैठकमा पनि उनीहरूले विगतमा जस्तै प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउन र रेकर्डबाट हटाउन सभामुखबाट रुलिङको माग गरेका हुन्। नेकपाका गोपाल शर्मालाई प्रधानमन्त्रीले नै गैर जिम्मेवार अभिव्यक्ति दिने गर्दा मन्त्रीहरूले समेत त्यस्ता अभिव्यक्तिहरूमा प्रतिस्पर्धा गर्न थालेको बताए। शर्माले अर्थमन्त्री स्वर्णिम वाग्ले र पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको अभिव्यक्ति त्यसैको उदाहरण भएको टिप्पणी गरे। श्रम संस्कृति पार्टीका सांसद हर्क साम्पाङले सुकुम्बासी अव्यवस्थितलाई राखिएका होल्डिङ सेन्टरमा खाना र पानीको अभावमा आन्दोलन भइरहेको भन्दै सरकारलाई बजेटमा व्यवस्थापन गरेर पुनर्वासको व्यवस्था गर्न माग गरेका छन्।
भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले सहकारी पीडितहरूको रकम राज्यकोषबाट एक पैसा पनि खर्च नगरिएको दावी गरेकी छिन्। राज्यकोषबाट सहकारी पीडितको रकम वितरण गरिएको चर्चा भइरहेका बेला मन्त्री रावलले यस्तो स्पष्टीकरण बताएकी हुन्। प्रतिनिधि सभा बैठकमा मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उनले राज्यकोषबाट समस्याग्रस्त सहकारी पीडितको रकम उपलब्ध गराएको भन्ने भ्रमबाट मुक्त हुन सांसदहरूलाई पनि आग्रह गरिन्। मन्त्री रावलका अनुसार पछिल्लो 3 महिनामा मात्रै विभिन्न 8वटा समस्याग्रस्त सहकारी रुजु भएको 10,000 र सोभन्दा मुनिका 1,452 बचतकर्ताको 59,04,600 बचत फिर्ता गरिएको छ। यस्तै 3 महिनाभित्र 3,54,49,000 ऋण असुली भइसकेको उनले बताइन्।
बागलुङमा भारतीय पर्यटक र तीर्थयात्रीको आगमन उल्लेख्य रूपमा बढ्न थालेको छ। मुक्तिनाथ जाने क्रममा बागलुङका धार्मिक स्थल शालिग्राम सङ्ग्रहालय र कालिका मन्दिर दर्शन गर्नेको सङ्ख्या वृद्धि भएको हो। बागलुङ सहकर्मी प्रकाश बरालको रिपोर्ट।
पछिल्लो समय बागलुङमा भारतीय पर्यटक र तीर्थयात्री बढेका छन्। मुक्तिनाथ जाने पर्यटकले बागलुङ कालिका, शालिग्राम संग्रहालय र पञ्चकोट भ्रमण गर्न थालेका छन्। कालीगण्डकी करिडोर मार्फत भैरवाबाट सिधै मुक्तिनाथ जाने सडक बनेपछि तीर्थयात्रीहरूले बागलुङमा पनि समय बिताउन थालेका हुन्। कालीगण्डकी करिडोर भित्रका अन्य धार्मिक स्थलको समेत भ्रमण गर्दै उनीहरू मुक्तिनाथ पुग्ने गरेका छन्। मुक्तिनाथ गएका अधिकांशले शालिग्राम संग्रहालय र कालिका मन्दिर दर्शन गरेको स्थानीय व्यवसायी अर्जुन चोखालले बताए। तीर्थयात्रामा आएका भारतका आशुतोष नमादले कालिका मन्दिर, शालिग्राम संग्रहालय, पञ्चकोट र कालीगण्डकी नदीमाथि बनेको लामो झोलुङ्गे पुलको भिडियो बनाई टिकटक र सामाजिक सञ्जालमा पनि पोस्ट गरेका छन्। उनले धार्मिक सर्किटको रूपमा मुक्तिनाथदेखि बागलुङका अधिकांश स्थलको चर्चा समेत गरेका छन्। भारतीय तीर्थयात्री रमाएर बस्ने स्थल रहेको उनले बताएका छन्। यहाँ 1,15,000 शालिग्रामलाई सुरुङभित्र संग्रह गरिएको छ। कालीगण्डकी नदीमा मात्रै पाइने शालिग्राम नदी दोहनले हराइरहेका बेला यहाँ भने संग्रह गरेर राखिएको हो। 150 मिटर लामो सुरुङभित्र सजाएर राखेको शालिग्राम हेर्न धेरै पर्यटक आउने गरेका छन्। आन्तरिक र भारतीय पर्यटक यहाँ नियमित आउने गर्छन्। शालिग्राम संग्रहालयका संरक्षक ऋषि प्रपन्नाचार्यले एकिन तथ्याङ्क नराखेको तर वर्षभरि 1.5 लाख जति पर्यटकले हेर्ने गरेको बताए, जहाँ भारतीय मात्रै 30,000 बढी आएको रेकर्ड छ। मुक्तिनाथ दर्शन गरेर फर्केका पर्यटक मध्ये अधिकांशले यहाँ प्रवेश गरेका छन्। 7 वर्ष अघि यो संग्रहालय स्थापना गरिएको थियो। शुद्ध शाकाहारी भोजन गर्न चाहने तीर्थयात्री कतिपय होटलमा बस्छन् भने केहीलाई यहाँको मुक्तिनाथ वेद विद्याश्रम पाठशालाको आश्रममा राखिने गरिएको छ। मुक्तिनाथ जानेहरूले 7 देखि 10 दिनको प्याकेज बनाएर घुम्न आउँदा 1 देखि 1.5 दिनको समय बागलुङमा बिताउने गरेका छन्। भारतका प्रसिद्ध सिनेकर्मी र व्यवसायीले पनि बागलुङ भ्रमण गरेका छन्। नेपाल भारत प्रवर्धनात्मक भ्रमणका लागि पोखरा आएकाहरूले पनि बागलुङका गन्तव्य रोज्न थालेका छन्। पोखरा पर्यटन परिषदका महासचिव जीवराज सापकोटाले पनि भारतीयहरू बागलुङका गन्तव्यप्रति आकर्षित भएको बताए। 500 वर्ष पुरानो इतिहास भएको बागलुङ कालिका र पञ्चकोट पनि अधिकांशको आकर्षणको केन्द्र बनिरहेको हो। कालीगण्डकीको सभ्यता र धार्मिक महत्वबारे पनि धेरैले जान्न चाहने गरेको बागलुङ नगरपालिकाका उपप्रमुख राजु खड्का बताउँछन्। भारतबाट आउनेले जनकपुर, लुम्बिनी, पशुपति र मुक्तिनाथको यात्रामा शालिग्राम संग्रहालयलाई प्राथमिकतामा पारेका हुन्। भक्तपुरका वरुण गोपाल श्रेष्ठले पहिलो पटक शालिग्रामको संग्रह देख्न पाइएको भन्दै आफ्ना टोल छिमेकीलाई पनि घुम्न पठाउने बताए। यहाँ निर्माणाधीन पञ्चकोट, संसारकोट र कारीकोट लगायतका स्थानमा पनि पर्यटक आउने क्रम बढ़िरहेको छ। बागलुङ नगरपालिकाले आफै पर्यटन नारा, लोगो र महत्वपूर्ण गन्तव्यलाई क्यूआर कोडमा दर्ता समेत गरेको छ। पर्यटन दिवसको अवसरमा नारा र लोगो सार्वजनिक गरेको हो भने मुख्य गन्तव्यलाई क्यूआरमा उतारेको हो। क्यूआरबाट अध्ययन गरेर पनि कतिपय पर्यटक आउन थालेका हुन्। त्यसबाहेक नगर पर्यटन गुरुयोजनाको पनि तयारी गरेको हो। पर्यटन पुस्तिका र वृत्तचित्र तयार गर्ने कार्य समेत नगरले थालेको छ। प्रमुख 11वटा गन्तव्यको क्यूआर कोड बनेपछि पर्यटकले मोबाइलबाट पनि ती स्थानबारे जान्न पाएका छन्। बागलुङ कालिका, शालिग्राम संग्रहालय, पञ्चकोट, भैरव स्थान, लामो झोलुङ्गे पुल, मालिका, भकुण्डे, काली गण्डकी, बन्जी जम्प र इस्कोन लगायतका स्थानलाई क्यूआरमा पनि राखिएको छ। यस्तै गण्डकी प्रदेशको बजेट कार्यक्रममा आर्थिक मामिला मन्त्री जित बहादुर शेरचनले मुक्तिनाथदेखि बागलुङ कालिका र पञ्चकोटसम्मको क्षेत्रलाई धार्मिक सर्किटको रूपमा विकास गर्ने योजना समेत सुनाएका थिए। यो विषयले स्थानीयमा थप चासो र उत्साह बढेको बागलुङ उद्योग वाणिज्य संघका अध्यक्ष राजकुमार शाक्यले बताए। रेडियो कान्तिपुरका लागि बागलुङ सहकर्मी प्रकाश बरालको साथमा दीपशिखा रेग्मी। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नागढुङ्गा नौबिसे सुरुङ मार्गबाट सवारी साधन साउन महिनादेखि सञ्चालनमा ल्याउने गरी आवश्यक तयारी थालिएको छ। नेपालको बहुप्रतीक्षित सुरुङ मार्ग आयोजना सञ्चालनमा आएसँगै नौबिसे नागढुङ्गा सडक खण्डमा हुने सवारी आवजावत सहज हुने अपेक्षा गरिएको छ। नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका आयोजना निर्देशक सौजन्य नेपालले आगामी साउनभित्रै नागढुङ्गा सुरुङ मार्ग सञ्चालन गर्ने आन्तरिक तयारी थालिएको जानकारी दिए। नागढुङ्गा नौबिसे सुरुङ मार्ग अन्तर्गत 2688 मिटर कुल लम्बाइ रहेको छ। सुरुवाती ठेक्का सम्झौता अनुसार सो आयोजना 26 अप्रेल 2023 भित्रै सम्पन्न हुनुपर्ने थियो। ठेकेदार कम्पनीको ढिलासुस्ती र स्थानीयवासीको अवरोधका कारणले यो आयोजना निर्माणको कामले गति लिन नसकेको हो। आयोजनाका अनुसार सुरुङमार्ग सञ्चालन व्यवस्थापन अभ्यासको काम हुँदै आइरहेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र इरान बीच युद्ध अन्त्यका लागि सम्झौताकै बीच अमेरिकी गुप्तचर एजेन्सीले नयाँ चेतावनी दिएको छ। गुप्तचर निकायलाई उद्धृत गर्दै अमेरिकी समाचार संस्था सीएनएनको रिपोर्ट अनुसार अमेरिका र इजरायल विरुद्धको युद्धपछि इरान झन पहिलेभन्दा शक्तिशाली भएको छ। गुप्तचर निकायले इरानले चाहेमा अब हर्मुज जलमार्ग जुनसुकै बेला पनि बन्द गर्न सक्ने चेतावनी दिइएको छ। युद्धपछि इरानसँग वैश्विक अर्थव्यवस्थालाई क्षति गर्न सक्ने एक नयाँ शक्तिशाली क्षमता आएको सो निकायको भनाइ छ। अमेरिकी अधिकारीहरूका अनुसार इरानसँग परमाणु बमभन्दा पनि प्रभावशाली हतियार रहेको बताएका छन्। परमाणु वार्ता टुटेको अवस्थामा यमनको हुथी विद्रोहीतर्फ सङ्कट उत्पन्न गर्न सक्ने रिपोर्टमा दावी गरिएको छ। यस्तो भएमा विश्वका दुई ठूला समुद्री व्यापार मार्ग एकैसाथ प्रभावित हुन सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। फिफा विश्वकप फुटबलमा समूह के को खेलमा आज पोर्चुगल र कोङ्गो आम्ने सामने हुँदैछन्। अमेरिकाको एनआरजी स्टेडियममा हुने खेल नेपाली समयअनुसार राति 10:45 बजे सुरु हुनेछ। पूर्व युरोपियन च्याम्पियन पोर्चुगल प्रतियोगिताको बलियो दावेदार टोलीमध्ये एक हो। यता 52 वर्षपछि विश्वकपमा फर्किएको कोङ्गो भने प्रतियोगितामा आश्चर्यजनक नतिजा निकाल्ने योजनामा छ। यस समूहमा पोर्चुगल र कंगोसँगै कोलम्बिया र उज्बेकिस्तान छन्। यस्तै आजै राति 1:45 बजे डालास स्टेडियममा हुने खेलमा इङ्ल्यान्ड र क्रोएसिया भिड्नेछन्। यी दुई बीचको यो समग्र 12औं भिडन्त हो। यसअघि 11 भेटमा इङ्ल्यान्डले 6 खेल जित्दा क्रोएसियाले 3 खेलमा जित निकालेको छ। 2 खेल भने बराबरीमा सकिएका छन्।
हवस् त, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित दीपशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।